प्रधानमन्त्री केपी शर्मा ओली र पोर्चुगलका प्रधानमन्त्री लुई मोन्टेनेग्रोबीच द्विपक्षीय भेटवार्ता। प्रधानमन्त्री ओलीद्वारा इजिप्टका समकक्षी डाक्टर मुस्तफा कमाल माडबुल बीच पनि भेटवार्ता। विकास सहयोगको भविष्यका लागि स्वतन्त्र आयोगको घोषणा कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधन। कुलिङ पिरियडमा गडबड गर्नेमाथि कारबाही गरियोस् भन्दै काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको सरकारलाई आग्रह। निजामती कर्मचारी विधेयकमा सांसदलाई नै झुक्काइएको प्रति काङ्ग्रेस नेता चन्द्र भण्डारीको आपत्ति। कुलिङ पिरियडबारे संसदीय छानबिन समिति बन्नुपर्ने काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको धारणा। कुलिङ पिरियड जालझेलबारे नेपाली काङ्ग्रेसका सांसद हृदयराम थानीको भनाई। कार्यपालिका र व्यवस्थापिका बीच द्वन्द्व नहोस्। कुलिङ पिरियडमा भएको चलखेल सरकारलाई धम्की दिने सचिवहरूको काम भएको नेकपा एसका सांसद राजेन्द्र प्रसाद पाण्डेको भनाई। कुलिङ पिरियडमा शब्दको चलखेल भएको भन्दै राप्रपाले माग्यो राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाको राजीनामा। कुलिङ पिरियडमा बाहेक शब्द राखिएको माथि अनुसन्धान हुनुपर्ने नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको भनाई। कर्मचारीलाई देखाएर सांसदहरू उम्कन नमिल्ने रासोपाका सांसद सुमना श्रेष्ठको धारणा। कुलिङ पिरियडमा भएको कमजोरीको नैतिक जिम्मेवार लिन आफू तयार भएको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको भनाई। समिति सभापति र सचिवले राजीनामा नगरेसम्म समितिको बैठक चल्न नदिने नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाको चेतावनी। सिंहदरबारमा मुख छोप्दै दौडिएका थिए भन्दै कुलिङ कृत्यमा शंकाको सुई प्रतिनिधि सभाका महासचिव पद्मप्रसाद पाण्डेमाथि। नेपालको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेको भनाई। गायिका एलिना चौहान र समीक्षा अधिकारीले भेटे गृहमन्त्री रमेश लेखकलाई आफूले सामाजिक सञ्जालमा चलाएको अभियानबारे साथ दिन गृहमन्त्रीसँग आग्रह। आमाको नामबाट नागरिकता पाउने स्थिति बनेको भन्दै नायिका रेखा थापाले गृहमन्त्रीलाई भेटेर दिइन् बधाई। र रौनक श्रीवास्तवको शतकमा विपिनको 4 विकेट, भुटानमाथि नेपालको शानदार जित। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओली र पोर्चुगलका प्रधानमन्त्री लुई बीच भेटवार्ता भएको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओली र पोर्चुगलका प्रधानमन्त्री लुई मोन्टेनेग्रोबीच द्विपक्षीय भेटवार्ता भएको छ। उहाँहरूबीच सोमबार भेटवार्ता भएको हो। संयुक्त राष्ट्रसङ्घको विकासको लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनका क्रममा स्पेनको सोभियामा प्रधानमन्त्री रहनु भएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली र इजिप्टका प्रधानमन्त्री डाक्टर मुस्तफा कमाल माडबुल बीच भेटवार्ता भएको छ। सोमबार उहाँहरूबीच भेटवार्ता भएको हो। संयुक्त राष्ट्रसङ्घको विकासको लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनका क्रममा प्रधानमन्त्री स्पेनको सोभियामा रहनु भएको छ। संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनका क्रममा स्पेनको सोभियामा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले गेट्स फाउन्डेसनद्वारा आयोजना गरिएको विकास सहयोगको भविष्यका लागि स्वतन्त्र आयोगको घोषणा कार्यक्रमलाई सम्बोधन गर्नुभएको छ। प्रधानमन्त्री ओलीका साथ प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल लगायत सहभागी रहनुभएको थियो। प्रधानमन्त्री ओलीले यस प्रकारको स्वतन्त्र आयोगले अल्पविकसित र साना मुलुकको विकासका लागि देखिएको लगानीको खाडल पूर्ति गर्न योगदान दिन सक्ने उल्लेख गर्नुभयो। यो आयोग स्थापनाको पहलका लागि म खुसी व्यक्त गर्दछु। यसले सामाजिक र आर्थिक विकासमा सहायता वृद्धि भई लगानीको प्राथमिकता र विश्लेषणका लागि सन्तुलन मिलाउन सहयोग गर्नेछ, प्रधानमन्त्री ओलीले भन्नुभयो। पेरिस सम्झौता समेतका आधारमा विश्वको समग्र आर्थिक अवस्था, जलवायु परिवर्तन, विपद जोखिम व्यवस्थापनको मूल्याङ्कन गरी आर्थिक दिगोपनामा लाग्नुपर्छ। नेपाल अल्पविकसित मुलुकबाट स्तरोन्नतिको चरणमा रहेको अवस्थामा हामी जस्ता मुलुकका लागि विकासमा रहेको आर्थिक खाडल पूर्तिका लागि विश्व आर्थिक प्रणालीको पुनरावलोकन गर्नुपर्छ, प्रधानमन्त्री ओलीले भन्नुभयो। प्रतिनिधि सभाबाट पारित भएको सङ्घीय निजामती सेवा ऐनमा राखिएको कुलिङ पिरियडमा अनाधिकृत रूपमा परिवर्तन गरिएकोमा सर्वत्र आलोचना सुरु भएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सर्वसम्मतिबाट पारित भएको निजामती सेवा ऐनमा अनाधिकृत परिवर्तन गर्नु देश र जनताप्रति गरिएको घोर अपराध र सार्वभौम संसदप्रति गरिएको अपमान भएको बताउनु भएको छ। कुलिङ पिरियड हटाउने प्रकरणमा जोडेकाहरूलाई अझैसम्मको कारवाही गर्न समेत उहाँले माग गर्नुभएको छ। राज्य व्यवस्था समितिकै सभापति रामहरि खतिवड़ाले नै अन्तिम मसौदामा कुलिङ पिरियडको प्रावधानमा परिवर्तन गरी राजदूत र संवैधानिक निकायसहित सरकारी निकायमा बाहेक कुलिङ पिरियड लागू हुने व्यवस्था राखेको आरोप छ। डाक्टर कोइरालाले समेत राज्य व्यवस्था समितिका सभापतितर्फ सङ्केत गर्दै कारबाहीको माग गर्नुभएको छ। सामाजिक सञ्जालमा उहाँले लेख्नु भएको छ, संसदमा पेश भएको निजामती सेवा विधेयक अनधिकृत रूपमा परिवर्तन गराइनु कुनै सामान्य घटना नभई देश र जनताप्रति गरिएको घोर अपराध र सार्वभौम संसदप्रति गरिएको अपमान हो। यस प्रकरणमा जोडिएकाहरूलाई तुरुन्त हदैसम्मको कारबाही अघि बढाई परिवर्तन गरिएको व्यवस्थालाई आजै पुरानै अवस्थामा लैजाउँ। कुलिङ पिरियड नराखी यस विधेयकका अगाडिका काम कारबाही अगाडि बढ्नु हुँदैन र बढ्दैन, उहाँले भन्नुभयो। यसैबीच काङ्ग्रेस सांसद डाक्टर चन्द्र भण्डारीले सीमित व्यक्तिहरूको स्वार्थका लागि यो मुलुक कति ठगिएको होला भन्दै संशय प्रकट गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, संसदमा सांसदलाई समेत ढाँट्ने, छल्ने र कृत्य गर्ने गरेपछि स्वार्थका लागि यो मुलुक कति ठगिएको होला, कहाँबाट गल्ती भएको छ, यो अक्षम्य ठुलो अपराधको कारबाही इतिहास बन्ने गरी गर्नुपर्दछ। कति ठुलो छलछाम, दायित्वमा रहेका सम्बद्ध पक्ष पनि परीक्षणको कसीमा हुनुपर्दछ। के के देख्नु, सुन्नु र भोग्नु पर्ने हो, योभन्दा ठुलो लज्जा पनि केही हुँदैन, उहाँले भन्नुभयो। सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री एवं राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य गगन कुमार थापाले विधेयकमा निजामती सेवा विधेयकमा भएको चलखेलबारे छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने तर्क गर्नुभएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको विधेयकको आधारमा प्रतिनिधि सभाले सङ्घीय निजामती विधेयक पारित गरेको थियो। समितिबाट पारित गरिएको व्यवस्थामा संशोधन गरिएको प्रति विरोध भइरहेको छ। अवकाशप्राप्त कर्मचारीको हकमा समावेश गरिएको कुलिङ पिरियडमा 2 वर्षीय अवधि राख्ने गरी समितिले विधेयक पारित गरेको थियो। तर संसदबाट पारित गर्ने क्रममा कुलिङ पिरियड नहुने शब्दावली सहितको विधेयक पारित भएको थियो। समितिबाट पारित भएको विधेयकभन्दा संसदमा फरक शब्द घोषिएको भन्दै सर्वत्र आलोचना भइरहेको छ। काङ्ग्रेस महामन्त्री थापाले यो विषयको सत्य तथ्य पत्ता लगाउन संसदीय छानबिन समिति बनाउनु पर्ने भनाइराख्नु भएको छ। संसदमा एउटा समिति बनाउनुपर्छ, त्यो समितिले यो विषयलाई एकदमै छोटो समय दिएर एउटा कार्यदेश दिएर सत्य तथ्य पहिला पत्ता लगाउनुपर्छ, थापाले भन्नुभयो। यो विषय एउटा मानवीय त्रुटि वा बदनियत राखेर गरिएको हो भन्ने सुरुमा छुट्याउनु पर्ने उहाँको भनाइ छ। समितिबाट पारित भएको भन्दा फरक ढङ्गले विधेयक संसदमा पठाउँदा समिति सचिवालयलाई दबाब आएको थियो भने पनि बाहिर ल्याउनु पर्ने महामन्त्री थापाले बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद हृदयराम थानीले कार्यपालिका र व्यवस्थापिकाको बीचमा द्वन्द्व सिर्जना हुन नहुने बताउनु भएको छ। सिंहदरबारमा मंगलबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। कुलिङ पिरियडका कारण अहिले कार्यपालिका र व्यवस्थापिका बीच द्वन्द्वको अवस्था सिर्जना भइरहेकाले सभामुख देवराज घिमिरेलाई यसमा गम्भीर बन्न उहाँले आग्रह गर्नुभयो। कुलिङ पिरियड 2 वर्ष हुने भनेर सर्वसम्मतिले पारित गरेको विषयमा समिति सचिवालय, कानुन मन्त्रालय र सङ्घीय मामिला मन्त्रालयको जालझेलबाट कुलिङ पिरियडमा चलखेल भएको उहाँले बताउनुभयो। चलखेल गर्नेहरूमाथि कारवाही हुनुपर्ने उहाँको भनाइ छ। सरकारले 2080 साल फागुनमा संसदमा दर्ता गराएको विधेयकमा संवैधानिक कूटनीतिक नियुक्ति वा सरकारले गर्ने अन्य कुनै नियुक्ति भएको पदमा नेपाल सरकारको पूर्व स्वीकृति नलिई सेवानिवृत्त भएको मितिले 2 वर्षसम्म काम गर्न नहुने व्यवस्था थियो। यो प्रबन्धले संवैधानिक र राजनीतिक नियुक्तिमा कुनै अवरोध थिएन। सरकारी बाहेक निजी तथा गैर सरकारी संस्थामा नियुक्ति लिन मात्र सरकारको स्वीकृति चाहिने आवश्यक राखिएको थियो। समितिबाट पारित भएको विधेयकमा संवैधानिक वा कूटनीतिक नियुक्तिमा नेपाल सरकारले गर्ने कुनै नियुक्ति बाहेक भन्ने शब्द नराखिएको तर प्रतिनिधि सभामा पुग्दा बाहेक भन्ने शब्द राखेको पाइएकाले प्रश्न उठिरहेको छ। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले सङ्घीय निजामती सेवा विधेयक 2082मा कुलिङ पिरियडमा भएको चलखेल सरकारलाई धम्की दिने सचिवहरूको काम भएको आरोप लगाउनु भएको छ। सञ्चारकर्मीहरूसँग सिंहदरबारमा मंगलबार बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। लामो छलफलपछि 4 जना मन्त्री बसेर रक्षा, गृह, सङ्घीय मामिला र शिक्षा मन्त्री बसेर गृहमन्त्रीले नै सुनाउनु भएको छ। हामी 2 वर्षको कुलिङ पिरियडमा सहमति छ भनेर यो विधेयक त्यसपछि पास भएको हो। एक थरी सचिवहरू प्रधानमन्त्रीलाई संयुक्त रूपमा राजीनामा दिन्छौँ भनेर धम्की दिन गए भन्ने सुनेको हो। सर्वसम्मतिले पास गरेका हौँ। भाषा मिलाउने, माथि र तल दफाहरूको नमिलेको कुरा मिलाउने काम हुन्छ, उहाँले भन्नुभयो। यसमा राज्य व्यवस्था समितिको सचिवालय र विधेयक सङ्घीय मामिला मन्त्रालय र कानुन मन्त्रालयसँग जोडेकाले यी 3 थरी बसेर यसलाई सच्याउने काम हुन्छ, यो बदमासी भयो, उहाँले भन्नुभयो। लामो छलफलपछि 2 वर्षको कुलिङ पिरियडमा सहमति गरिएको उहाँले बताउनुभयो। निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्त पाउन छैन भनी लेखिएको कुरा पछि गएर उल्टिएकोले अहिले चर्चा पाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाको राजीनामा माग गर्नुभएको छ। सिंहदरबारमा मंगलबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै कुलिङ पिरियडमा भएको चलखेलबारे नैतिकताको आधारमा सभापति खतिवड़ाले राजीनामा दिनुपर्ने माग उहाँले गर्नुभएको हो।
उहाँले यो जघन्य अपराध भएको बताउँदै यसले देशलाई फाइदा नहुने उल्लेख गर्नुभयो। उहाँले सांसदहरूको महत्त्वलाई नै छेडखानी गर्ने कुरा राज्य विरुद्धको कसुर भएको जिकिर समेत गर्नुभयो। कर्मचारी यो हरकत गरेका हुन् भने राज्य विरुद्धको कसुर लगाएर अपराध गर्नेलाई सजाय हुनुपर्ने उहाँको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सङ्घीय निजामती ऐनमा रहेको कुलिङ पिरियडको व्यवस्थाबारे भएको चलखेलमाथि अनुसन्धान हुनुपर्ने बताउनु भएको छ। सभामुखसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले कानुन सच्याएर मात्रै पठाइने नभई यस कार्यको छानबिन हुनुपर्ने माग गर्नुभएको हो। उहाँले सङ्घीय निजामती ऐनमा रहेको कुलिङ पिरियडबारे समितिले पास गरेको विषयभन्दा बाहिर गएको उल्लेख गर्नुभयो। समिति सभापति रामहरि खतिवड़ाले आफूलाई जानकारी नरहेको बताएको र समिति सचिवले स्वाभाविक रूपमा लेखिएको बताएको जानकारी दिनुभयो। संसदको उपहास गर्ने गरी सार्वभौम अधिकारमाथि षड्यन्त्र र बदमासी गरिएको उहाँको भनाइ छ। यो कार्य तुच्छ भएकाले यसको छानबिन हुनुपर्ने उहाँले बताउनुभयो। यस किसिमको छलछाम गरेर ऐनमै हेराफेरी हुने अवस्था आए त्यसमा जनताले कसलाई विश्वास गर्ने भन्दै उहाँले प्रश्न समेत गर्नुभयो। रासोपा सांसद सुमना श्रेष्ठले निजामती विधेयकमा राखिएको कुलिङ पिरियडको विषयमा आएको विवादमा कर्मचारीलाई दोषी देखाएर सांसदहरू उम्कन नमिल्ने बताउनु भएको छ। सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पूर्व मन्त्री समेत रहनुभएकी श्रेष्ठले कुनै पनि विधेयक समिति उपसमिति हुँदै संसदको फुल हाउसमा जाने प्रक्रिया रहेकाले गल्ती कमजोरी कहाँबाट भएको हो त्यो पहिला खोज्नुपर्ने बताउनुभयो। उहाँले कुलिङ अफ पिरियड निजामतीमा मात्र नभएर निजी क्षेत्रलाई समेत लाग्नुपर्ने भन्दै त्यहाँ राखिएको व्यवस्था नै गलत भएको उहाँले बताउनुभयो। बाहेक भन्ने शब्द कहाँबाट आयो मलाई थाहा छैन भनेर पपुलर भएको छ। त्यो शब्द मूल विधेयकमा छ। जब मूल विधेयकबाट यो बाहेक भन्ने शब्द हटाइन्न त्यति बेलासम्म त्यो कायम रहन्छ, श्रेष्ठले भन्नुभयो। त्यसैले कर्मचारी तन्त्रलाई दोष देखाएर सांसदहरू उम्कन मिल्दैन। श्रेष्ठले हेलचक्रै हो वा मिडियामा आएको भरमा बोल्ने संस्कारप्रति प्रश्न उठेको पनि बताउनुभयो। उहाँले गल्ती सुधार गर्न स्वीकार गर्नुपर्ने पनि जिकिर गर्नुभयो। यसैबीच संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयकमा समावेश कुलिङ पिरियडमा देखिएको कमजोरीको नैतिक जिम्मेवारी आफूले लिने बताउनु भएको छ। मंगलबार समिति बैठकमा माओवादी सांसदद्वय माधव सापकोटा र कल्पना मियाले समितिले पास गरेको प्रतिवेदन बाहेक शब्द कसरी थपियो भन्ने विषयमा जवाफ मागेपछि खतिवड़ाले भएको कमजोरीको नैतिक जिम्मेवारी आफूले लिने बताउनु भएको हो। जनप्रतिनिधिको बदनाम गर्ने काम भएको छ, सभापति खतिवड़ाले भन्नुभयो। कहाँ कमजोरी भएको हो छानबिन गर्छौँ, मेरो कमजोरी देखिए म कारवाही भोग्छु, जसको कमजोरी देखिन्छ त्यसले कारवाही भोग्नुपर्छ, उम्कन पाइन्न, उहाँले भन्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले निजामती विधेयकमा कुलिङ पिरियडमाथि भएको कृत्यमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा र समितिका सचिवले राजीनामा दिनुपर्ने बताउनु भएको छ। मंगलबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग बोल्दै सांसद सापकोटाले यस्तो बताउनु भएको हो। ऐन बन्ने बेलाको पृष्ठभूमि सम्झाउन चाहन्छु। जुन बेला मुख्य सचिव र महासचिवको नेतृत्वमा राष्ट्रिय सभा र प्रतिनिधि सभामा जुन देउसी खेलियो त्यो पृष्ठभूमि सम्झिनुपर्छ, सापकोटाले भन्नुभयो। अर्को राज्य व्यवस्थामा सैद्धान्तिक र राजनीतिक समझदारी कायम भयो र सभापतिजीले अन्तिम समितिको बैठकले नबसी प्रतिवेदन बुझाउनु भयो। यी दुईवटा तथ्यलाई जोड्दा यो सुविचारित ढङ्गले गरिएको षड्यन्त्र हो भन्ने आफूले बुझेको सापकोटाको भनाइ छ। साथै उहाँले पछिल्लो घटना सांसदमाथिको गम्भीर अपमान भएकाले यसलाई सामान्य रूपमा लिन नसकिने बताउनुभयो। जनताद्वारा निर्वाचित संसदको सार्वभौमिकतामा नै खुलेआम चुनौती दिने गरी निजामती कर्मचारी विधेयकमा कृत्य भएपछि हङ्गामा भएको छ। विधेयकमा व्यवस्था गरिएको कुलिङ पिरियडको 2 वर्ष प्रावधान विपरीत कृत्य गरेको पाइएपछि हङ्गामा भएको हो। प्रतिनिधि सभामा पारित उक्त विधेयकमा चोर बाटोबाट शब्द थप गरेर 2 वर्ष कुलिङ पिरियडको प्रतिकूल बनाउने काम भएको छ। राज्य व्यवस्था समितिबाट विधेयकको प्रतिवेदन सर्वसम्मतिले पास हुँदा कर्मचारीहरूले सरकारी सेवाबाट राजीनामा वा अवकाश भएको 2 वर्षसम्म कुनै पनि सरकारी नियुक्ति लिन नपाउने व्यवस्था राखिएको थियो। तर प्रतिनिधि सभाबाट पास भएको विधेयकमा हेरफेर गरेर कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा बाहेक शब्द थपेर चलखेल गरेको पाइएको हो। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा भएको छलफलपछि एमाले सांसद पदम गिरीले राज्य व्यवस्था समितिमा लामो छलफल भएर समितिले कुलिङ पिरियडलाई कायम राखेको बताउनुभयो। अहिले अचम्म के भयो भने मुख्य सचिव, सचिव, सहसचिवहरूमा लागू नहुने प्रकारले जुन खालको प्रतिवेदन बन्यो र संसदबाट पारित भयो यो गम्भीर षड्यन्त्र हो। उहाँले भन्नुभयो यो समितिको उपहास हो। सार्वभौम संसद र समितिको गरिमा र भूमिका धुलिसात बनाउने कार्य हो। यो कार्य जहाँबाट भए पनि निर्मम कारबाहीको विषय बन्नुपर्नेमा सांसद गिरीले जोड दिनुभयो। उहाँले यो कार्य कुनै पनि हालतमा स्वीकार हुन नसक्ने बताउँदै लामो छलफलपछि जे निष्कर्ष निस्कियो त्योभन्दा दायाँबायाँ हुन नसक्ने स्पष्ट पार्नुभयो। यो विषयमा गम्भीर छानबिन हुनुपर्ने धारणा राख्दै ठोस निष्कर्ष ननिस्केसम्म राज्य व्यवस्था समितिको बैठक अगाडि बढ्न नसक्ने उहाँको भनाइ छ। सांसद गिरीले सभामुख देवराज घिमिरेले पनि यो विषयमा छानबिन हुनुपर्ने बताएको उल्लेख गर्दै यस्तो गलत क्रियाकलापमा संलग्नले राजीनामा दिनुपर्ने जिकिर गर्नुभयो।
यस्तै माओवादी केन्द्रका नेता जनार्दन शर्माले कुलिङ पिरियडको विषयमा समितिले पास गरेको विषयभन्दा बाहिर गएर नेतवश शब्द थप्ने काम भएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, संसदको उपहास र हाम्रो सार्वभौम अधिकारमाथि हस्तक्षेप गर्ने गरी जुन षड्यन्त्र र बदमासी गरियो त्यो तुच्छ कार्य हो, छानबिन हुनुपर्छ। सांसद शर्माले यस कमजोरीको जिम्मेवारी समितिका सभापति खतिवडा, समितिका सचिव सुरजराज दुरा कसले हो लिनुपर्ने बताउनुभयो। उहाँले यो खालको छलछामबाट गम्भीर प्रश्न उठेकाले सबै विषय छानबिनबाट टुङ्गो लगाउनु पर्ने धारणा राख्नुभयो। प्रतिनिधि सभामा अहिले महासचिवको भूमिकामा पद्मप्रसाद पाण्डे हुनुहुन्छ। उहाँ नै महासचिव रहेको प्रतिनिधि सभाबाट समितिको निर्णयसहितको प्रतिवेदन हुबहु पेश भएर आइतबार पारित भएको हो। तर पारित भइसकेको उक्त विधेयक अहिले आएर कृत्य भएकाले उहाँमाथि शङ्का गर्ने प्रशस्त ठाउँ रहेको संसद सचिवालयकै कर्मचारी बताउँछन्। रोचक त के छ भने कुलिङ पिरियड राख्ने समितिमा भएको सहमति विरुद्ध गत जेठ 8 मा मुख्य सचिव एकनारायण अर्यालको नेतृत्वमा नेताको घर घर र सिंहदरबार स्थित शक्ति केन्द्रमा धाउँदा त्यसको महत्त्वपूर्ण सदस्य पाण्डे पनि हुनुहुन्थ्यो। उहाँहरूको दौडधुपबारे सञ्चारकर्मीले भिडियो खिच्दा उहाँ मुख छोप्दै सिंहदरबारमा दौडिरहेको फोटो र भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भएको थियो। जेठ 2 गते शुक्रबारको बैठकले नै विधेयकमा कुलिङ पिरियड राख्ने निर्णय गरेको थियो। त्यस लगत्तै अर्यालको नेतृत्वमा सुरुमा निकै दौडधुप भए पनि समिति र शीर्ष नेतृत्व समेत त्यसमा टसमस नभएपछि अन्तिममा संसदकै महासचिव प्रयोग गरेर विधेयकमा कृत्य भएको आशंका गरिएको छ। विवादित पृष्ठभूमिका पाण्डेले आफ्नो बारेमा समाचार प्रकाशित भएपछि त्यतिबेला सञ्चार माध्यमलाई धम्काउने प्रयास समेत गर्नुभएको थियो। संसद सचिवालयकै स्वामित्वमा रहेको विधेयकमाथि कृत्य गरी शब्द थपघट भएको घटनामा महासचिवले नैतिक जिम्मेवारीबाट उम्किन नमिल्ने सरकारवालाहरू बताउँछन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नेपालको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको बताउनु भएको छ। मङ्गलबार नेपाल एयरलाइन्सको 67औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले नेपाल आर्थिक रूपमा चुनौतीपूर्ण अवस्थामा गुज्रिरहेको उल्लेख गर्नुभयो। नेपाल एयरलाइन्सले पनि आर्थिक व्यावसायिक सफलता हात पार्न नसकेको उहाँको भनाइ छ। दिन प्रतिदिन सुधार गर्न के गर्नुपर्छ भन्नेमा कर्मचारीहरूले ध्यान दिनुपर्ने उहाँको भनाइ छ। निष्ठा र योग्यतापूर्वक काम गर्दा सफलता हात लाग्ने उहाँको भनाइ छ। यस वर्ष गत वर्षको भन्दा नाफामा गएको वा आयोजन बढाएको सार्वजनिक संस्थाको रूपमा राष्ट्रिय नाचघर मात्र रहेको भन्दै नेपाल एयरलाइन्ससँग आफूले अबका दिनमा त्यही अपेक्षा राखेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, हामी निकै चुनौतीपूर्ण अवस्थामा गुज्रिरहेका छौँ। देशको अवस्था पनि चुनौतीपूर्ण छ। यहाँ पनि जुन किसिमको व्यवस्थापन र आर्थिक व्यावसायिक सफलता हामीले प्राप्त गर्नुपर्ने हुन्थ्यो त्यसको चुनौती र अप्ठ्यारोबाट गुज्रिरहेका छौँ। दिन प्रतिदिन सुधार गर्न के गर्नुपर्छ भन्नेमा यहाँहरूले ध्यान दिनुहुनेछ, उहाँले भन्नुभयो। मन्त्री पाण्डेले नेपालको नागरिक उड्डयन क्षेत्र राम्रोसँग चल्दा नेपालको पर्यटन क्षेत्रको विकास हुने बताउनुभयो। गायिका एलिना चौहान र समीक्षा अधिकारी द्वयले गृहमन्त्री रमेश लेखकसँग भेट गर्नुभएको छ। पछिल्ला दिनहरूमा आफूहरू विरुद्ध अभद्र कमेन्ट म्यासेज गर्ने विरुद्ध सामाजिक सञ्जालमा त्यस्ता व्यक्तिहरूको प्रोफाइल नै सार्वजनिक गर्ने अभियान चलाइरहनुभएका गायिका द्वयले गृहमन्त्रीसँग भेटघाट गर्नुभएको हो। गायिका चौहानले आत्मसम्मानको रक्षा गर्न बाध्य भई कानुनी प्रक्रिया अघि बढाएको भन्दै यो कुनै रिस वा घृणाले नभई आफ्नो अस्तित्वको सुरक्षा गर्ने अधिकारले उठाइएको कदम भएको बताउनु भएको छ। अभद्र कमेन्ट म्यासेज गर्नेहरू आफ्नो फ्यान नभई उनीहरू मन दुखाउन चाहने मात्र रहेको एलिनाको भनाइ छ। उहाँले गृहमन्त्रीसँगको तस्बिर सार्वजनिक गर्दै लेख्नु भएको छ, जसले यस्ता कुरा गरिरहेका छन् ती मेरा फ्यान होइनन्, ती त मेरो मन दुखाउन चाहने मात्र हुन्। त्यसैले आत्मसम्मानको रक्षा गर्न बाध्य भई मैले कानुनी प्रक्रिया अघि बढाएको छु। यो कुनै रिस वा घृणाले होइन, आफ्नो अस्तित्वको सुरक्षा गर्ने अधिकारले उठाइएको कदम हो। सोमबार मात्रै एलिनाले आफूहरू विरुद्ध अभद्र कमेन्ट म्यासेज गर्ने विरुद्ध साइबर ब्युरो पुगेर जाहेरी दिनुभएको थियो। यसैबीच नायिका रेखा थापाले गृहमन्त्री रमेश लेखकलाई बधाई दिनुभएको छ। आमाको नामबाट नागरिकता पाउने स्थिति बनेको भन्दै नायिका थापाले मङ्गलबार गृहमन्त्रीलाई भेटेर बधाई दिनुभएको हो। थापाले गृहमन्त्रीसँग भएको भेटवार्ताको तस्बिर सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै लेख्नु भएको छ, सन्तानलाई आमाले जन्म दिनुहुन्छ, आमाले पालन पोषण गर्नुहुन्छ, तर नागरिकता लिन जाँदाखेरि बाबुको खोजी हुन्छ, तर आमाको नामबाट नागरिकता पाउने स्थिति बनेन। अब यस्तो परिस्थितिको अन्त्य भएको छ। नेपाल सरकार एवं गृहमन्त्रीज्यूलाई यो साहसिक एवं ऐतिहासिक कदमका लागि धेरै धेरै बधाई छ। साथै नायिका थापाले नागरिकता विहीन नेपाली नागरिकलाई बधाई दिँदै महिला अधिकारका क्षेत्रमा सुनौलो काम भएको बताउनुभयो। मङ्गलबार मात्रै नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश राष्ट्रिय सभामा टेबुल पनि भएको छ। र रौनक श्रीवास्तव एक्लैले 168 रन बनाउँदा र विपिनले 4 विकेट लिँदा नेपालले एसिसी पुरुष अन्डर 16 इस्ट जोन कप क्रिकेटमा भुटानमाथि 298 रनको सहज जित निकालेको छ। सोलानगोर मलेसियामा नेपालले दिएको 359 रनको विशाल लक्ष्य पछाएको भुटानले 32 ओभर 2 बलमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 60 रन बनायो। भुटानका लागि छिन्जुवाङ दावाले सर्वाधिक 14 रन बनाए। युगेन छोपेलले 10 रन बनाउन बाहेक अन्य कुनै ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङतर्फ नेपालका लागि विपिन शर्माले 4 विकेट लिए। 10 ओभर बलिङ गरेका उनले 6 मेडन ओभर फाल्दै 7 रन खर्चिए। नेपालका सचिन भट्ट र सुयोग भट्टराईले 2-2 विकेट हात पारे। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 5 विकेट गुमाउँदै 358 रन बनाएको थियो। नेपालका लागि रौनकले 132 बलमा 16 चौका 5 छक्का प्रहार गर्दै 168 रनको शतकीय पारी खेलेका थिए। नेपालका जोय थापा र शिवांश बजगाईले अर्धशतकीय पारी खेले। 67 बल खेलेका जोयले 7 चौकाको सहयोगमा 61 रन बनाए। त्यस्तै शिवांशले 5 चौकाको सहयोगमा 54 रन बनाए। नेपालका लागि सुनम बुढाथोकीले 35 रनको योगदान गरे। बलिङतर्फ भुटानका लागि सञ्जय दोर्जीले 3 विकेट लिँदा तेन्जिन लोडेले 1 विकेट लिए। समूह एमा रहेको नेपाल यसअघि नै सेमिफाइनलमा पुगिसकेको थियो। टोली हालसम्म प्रतियोगितामा अपराजित रहेको छ। टोलीले 4 खेलमा सर्वाधिक 8 अङ्क बटुलेको छ। नेपालले पहिलो खेलमा सिङ्गापुरलाई 6 विकेटले हराएको थियो। दोस्रो खेलमा जापानमाथि 9 विकेटको जित हात पारेको थियो। तेस्रो खेलमा नेपालले इन्डोनेसियालाई 370को विशाल अन्तरले पराजित गरेको थियो। अब सेमिफाइनलमा नेपालले समूह बीको दोस्रो स्थानमा रहेको मलेसियाको सामना गर्नेछ। अर्को सेमिफाइनलमा सिङ्गापुर र हङकङ एक आपसमा भिन्नेछन्। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।